भोटेकोशीमा आएको अचानकको भीषण बाढीले रसुवा, धादिङ र नुवाकोटमा ठूलो भौतिक तथा मानवीय विनाश निम्त्यायो भने त्यहाँबाट बगेको शवहरू विभिन्न जिल्लामा भेटिने क्रम पनि जारी रहेको छ। यही बीचमा चितवनबाट हाम्रा संवाददाता राजु चौधरी प्रत्यक्ष जोडिनु भएको छ। राजुजी, बाढीले बगाएर चितवनमा अहिलेसम्म कति जति शव फेला परेको छ, शव व्यवस्थापन कसरी गरिएको छ, थप जानकारी दिनुहोस् न।
रूपाजी, हिजो साँझ रातिसम्ममा चितवनमा 178वटा शव सङ्कलन भइसकेको छ। विभिन्न ठाउँबाट ती शवहरूलाई भरतपुर अस्पतालमा को शवगृहमा राखिएको छ र त्यहाँबाट 22वटा शव भने यो म यति बेला उभिएको यो चितवन उद्योग सङ्घको यो चाहिँ परिसर छ, यसको छेउमा नै एउटा चाहिँ अस्थायी केन्द्र, शव केन्द्र निर्माण गरेको छ। त्यो अस्थायी शव केन्द्रमा 22वटा शव ल्याएर चाहिँ राखिएको छ, जुन चाहिँ पहिचान गर्न सहज होस् भन्ने हिसाबले त्यो ठाउँमा राखिएको छ। र यो म उभिएको ठाउँमा भने यहाँ चाहिँ आफन्तहरूको लागि शव पहिचान गर्नको लागि एउटा कक्ष निर्माण गरेको छ, जहाँ डिजिटल बोर्ड राखेको छ, स्क्रिन राखेको छ। त्यो स्क्रिनमा प्रहरीले शवको अनुहार देखिने गरी तस्बिरहरू कैद गरेको छ र त्यो शवको तस्बिर सँगसँगै त्यहाँ नम्बर पनि राखेको, शवको नम्बर राखेको छ र त्यो नम्बर र शव सहितको चाहिँ यहाँ चाहिँ डिस्प्ले गरिएको छ यो भवनभित्र चाहिँ। र त्यो डिस्प्लेको आधारमा आफन्तहरूले आफ्ना चाहिँ सदस्यको चाहिँ पहिचान चाहिँ गर्नेछन् र त्यसपछि त्यो शव चाहिँ शनाखत गर्दै चाहिँ लैजान सक्ने चाहिँ व्यवस्था चाहिँ यहाँ बनाएको छ। र अहिले केही तस्बिरहरू मात्र केही बेर अगाडि त्यहाँ डिस्प्ले गरेको थियो। थुप्रै चाहिँ आफन्तहरू यो भवनभित्र अहिले हुनुहुन्छ र धेरै आफन्तहरू अहिले आउने क्रम पनि चाहिँ जारी चाहिँ हामी देख्छौँ, उहाँहरू आइरहनु।
राजुजी, यो शव पहिचान कक्षमा आइपुगेका आफन्तहरू कहाँ कहाँबाट त्यहाँसम्म पुगेका छन्? सब जहाँ पहिचानको लागि भनेर यो कक्ष तय गरिएको छ, यहाँ पनि कतिसम्म मात्र क्षमता रहेको छ? अन्य वैकल्पिक केही व्यवस्थापनको पनि टुङ्गो लागेको छ कि छैन?
यो ठाउँमा अहिले जुन निर्माण गरिएको छ अस्थायी शव केन्द्र, त्यहाँ चाहिँ करिब 200देखि 250वटा शवसम्म राख्न सकिन्छ भनेको छ र त्यही आधारमा चाहिँ यो तस्बिरहरू यो भवनमा चाहिँ त्यहाँ डिस्प्ले गरिनेछ र त्यो आधारमा चाहिँ आफन्तहरूले पहिचान गर्नेछन्। त्यो आफन्तहरू पहिचान गर्न विभिन्न ठाउँबाट चाहिँ आफन्तहरू यो चाहिँ चितवनका मात्र नभइकन गोर्खा, त्यसै गरी नुवाकोट, धादिङ लगायतका चाहिँ मानिसहरू चाहिँ यहाँ आफ्नो आफन्तको खोजीमा चाहिँ आइरहनु भएको छ र उहाँहरूलाई चाहिँ यो भवनभित्र बसेर चाहिँ डिस्प्लेबाट आफन्तहरूको पहिचान गर्नुहुनेछ। र तर चाहिँ अहिले जुन 22वटा शव हिजो साँझसम्ममा यो अस्थायी केन्द्रमा ल्याइराखिएको छ र त्यहाँबाट चाहिँ केही फोटोहरू मात्र अहिले सार्वजनिक गरेको छ, अरू चाहिँ प्रक्रियामै रहेको छ। त्यसले गर्दाखेरि यहाँ प्रतीक्षा गरिरहनु भएको छ, आफन्तहरूले आफ्नो चाहिँ भेटिन्छ कि भन्ने हिसाबले चाहिँ प्रतीक्षामा चाहिँ रहनु भएको छ। र यो क्षमता अब त्यति भए पनि सब चाहिँ निरन्तर चाहिँ भेटिँदै गएको छ।
बुधबार बिहान।
हिजो मात्र चाहिँ 80 भन्दा बढी चाहिँ अब हाराहारीमा चाहिँ शवहरू भेटियो। त्यसले गर्दाखेरि दैनिक जसो शवहरू बढ्दै गइरहेको छ, भेटिँदै गइरहेको छ। त्यो चाहिँ एउटा चुनौती चाहिँ थपिँदै गइरहेको छ। र विशेष गरी रूपाजी, आज भन्नुपर्दाखेरि जुन अस्थायी केन्द्र निर्माण गरिएको छ जुन शव राख्नलाई, त्यो चाहिँ अब चाहिँ अलि जटिल चाहिँ कन्डिसनमा चाहिँ पुग्दैछ। किन भन्दाखेरि म त्यो ठाउँमा केही बेरसम्म त्यो ठाउँमा बसेको थिएँ, त्यहाँ मास्क लगाएर पनि बस्न नसक्ने अवस्था चाहिँ आइसकेको छ। दुर्गन्ध फैलिँदै गइरहेको अवस्था छ। भरतपुर अस्पतालको शवगृहमा त्यस्तै दुर्गन्ध छ। यो अस्थायी केन्द्रमा पनि त्यो अनुसारको धेरै प्रयास गर्दा गर्दै पनि त्यहाँ चाहिँ त्यो दुर्गन्धले गर्दा त्यहाँ बस्न चाहिँ अवस्था छैन। त्यसले गर्दाखेरि यो अब अलिकति अवस्था जटिल बन्दै गइरहेको छ। यो जुन सब पहिचान एउटा पाटो रह्यो, सब चाहिँ आफन्तहरू खोज्न आइरहनु भएको छ, एउटा पाटो रह्यो। तर अब जति शवहरू भेटियो त्यसले चाहिँ फेरि अर्को विकराल चाहिँ समस्या नहोला भन्न सकिने अवस्था चाहिँ देखिँदैन। त्यो चाहिँ अलिकति अब चाहिँ सरकार संवेदनशील चाहिँ त्यहाँ हुनुपर्ने देखिन्छ, किनकि दैनिक जसो शवहरू भेटिरहेको छ। पोखरामा त्यस्तै चाहिँ सब जुन शवगृह छ त्यसको क्षमताभन्दा बढी चाहिँ शवहरू चाहिँ त्यहाँ राख्नुपर्ने अवस्था छ। सबै ठाउँ त्यसरी हुँदाखेरि चाहिँ यो अलिकति विकराल समस्या हुने देखिन्छ।
पक्कै पनि राजुजी, यसमा तपाईँले सम्बन्धित निकाय अस्पतालसँग पनि त अब स्वास्थ्य जोखिम पैदा हुन सक्ने स्थिति एकदमै बढ्दै गइरहेको छ, यसको बारेमा चाहिँ पूर्व तयारी, अबको तयारी के गर्नुपर्छ भनेर केही सुझावहरू यहाँले पाउनुभयो, केही भन्नुभयो उहाँहरूले, त्यस्तो तयारी केही गरिएको?
र जति सक्दो जुन अलि प्रक्रिया एउटा पक्कै पनि हामी रिपोर्टिङ क्रममा भरतपुर अस्पतालका मेसु, यहाँका फरेन्सिक चिकित्सक लगायत अन्य चिकित्सकहरूसँग भेटघाट हुँदै गर्दाखेरि सबैले चिन्ता चाहिँ त्यही जनाइरहनु भएको छ। र म केही बेला अगाडि जुन अस्थायी केन्द्र थियो त्यहाँ चाहिँ बसेको थिएँ। त्यहाँ बस्दाखेरि त्यहाँ थुप्रै चाहिँ विभिन्न सेक्टरका चाहिँ व्यक्तिहरू हुन्छ, उहाँहरू सबैको चिन्ता चाहिँ अहिले प्रहरीको पनि, विशेष गरी सुरक्षा निकायको चिन्ता पनि अब चाहिँ यो सब त यहाँ ल्याइन्छ, तर अब यहाँ चाहिँ यसले गर्दा अर्को असर चाहिँ गर्छ कि भन्ने त्यो चाहिँ सबैको चिन्ता चाहिँ देखिन्छ। म त्यहाँ कुराकानी गर्दाखेरि प्रहरी प्रमुख हुनुहुन्थ्यो त्यहाँ र त्यसै गरी अन्य व्यवसायिक संस्थाहरू चाहिँ प्रमुखहरू त्यहाँ हुनुहुन्थ्यो। त्यो उहाँहरूको सबैको चिन्ता अब चाहिँ सरकार चाहिँ गम्भीर हुनुपर्छ। अब यो राहत एउटा पाटो रह्यो, त्यो सँगसँगै विशेष गरी अब अरू विकराल समस्या नहोस् भन्नको लागि चाहिँ अब सब व्यवस्थापनमा चाहिँ बढी चाहिँ केन्द्रित हुनुपर्छ भन्ने खालको छ। चिकित्सकहरूको पनि त्यही अनुसार छ। चितवन एउटा मेडिकल सिटीको रूपमा छ। विभिन्न ठाउँबाट चाहिँ अहिले आफन्तहरू चाहिँ अब धेरै चाहिँ आइरहनु भएको छ, विभिन्न ठाउँबाट आइरहनु भएको छ, आफ्नो चाहिँ अब चाहिँ सास नभेटिने लास भेटिने आशमा आइरहनु भएको छ। त्यसले गर्दाखेरि अब त्यही अनुसारको सङ्ख्या यहाँ उपस्थिति बढ्दै जाने, तर चाहिँ यो भयावह अवस्था भएन भने यसले चाहिँ थप चाहिँ जोखिम चाहिँ पैदा गर्न सक्छ भन्ने सबै चिन्तित देखिन्छन् र उनीहरू अब चाहिँ त्यतातर्फ चाहिँ अब फोकस हुनुपर्ने भन्ने चाहिँ देखिन्छ।
हुन्छ,
र अहिले भने देख्न सक्नुहुन्छ पृष्ठमा पनि थुप्रै आफन्तहरू आइरहनु भएको छ। उहाँहरू चाहिँ आफ्ना चाहिँ आफन्तको चाहिँ पर्खाइमा खोजीमा हुनुहुन्छ, उहाँहरू कतै भेटिन्छ कि भनेर अहिले केही तस्बिरहरू मात्र चाहिँ त्यहाँ सार्वजनिक गरेको छ। यसरी आउने क्रम चाहिँ चितवनमा जारी छ रूपाजी।
हस्, जानकारीको लागि धन्यवाद। राजु चौधरी चितवनबाट हुनुहुन्थ्यो। चितवनमा शवहरू बगेर धेरैभन्दा धेरै शव फेला परेका छन्। त्यहाँ व्यवस्थापनमा अहिले प्रश्न उठ्न थालिसकेको छ। उहाँले भनेअनुसार जुन शव पहिचान कक्ष छ, त्यसै गरी शव व्यवस्थापन गर्नको लागि जहाँ छुट्याइएको छ त्यो ठाउँमा एकदमै दुर्गन्ध फैलिन थालिसक्यो। यो अवस्था बढ्दै जाने हो भने स्वास्थ्य सम्बन्धित समस्याहरू बढ्न सक्ने कारणले गर्दा पनि अब त्यसतर्फ पनि सरकारले ध्यान दिनुपर्छ भन्ने लगायतको कुरा पनि उहाँले गर्दै हुनुहुन्छ।